कालिन्चोक 1 नम्बरबाट आउनुभएका अस्ति सम्झौता गर्न छुट्नुभएका आज पनि आउनुभएको थियो, उहाँको एउटा कागज मिलेन फेरि फर्केर जानुभएको छ। हामीले विकास शिविर यसैका लागि राखेका हौँ कि जनतालाई दुःख नहोस्। अघिल्लो दिन यहाँहरूलाई सुसूचित गर्ने, सम्झौताका लागि आवश्यक पर्ने कुराहरू यहाँहरूलाई सिकाउने र भोलिपल्ट यहाँहरूको उपभोक्ता समिति मार्फत सम्झौता गर्ने, सम्झौतामा यहाँहरूका सबै कुरा आज यहाँ प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू यहाँ रहनु भएको छ। यहाँलाई परेको कुरा सबै यहाँ राख्न सक्नुहुनेछ। सम्झौता गरेर भोलिदेखि काममा थाल्नको लागि, काममा तीव्रता ल्याउनको लागि, काममा सजिलो बनाउनको लागि, विकास निर्माणलाई सहज ढङ्गले सम्पन्न गर्नको लागि हामीले विकास शिविरको आयोजना गरेका हौँ। जुन कुरा हामीले वडा नम्बर 9बाट सुरु गर्यौँ, वडा नम्बर 1मा दोस्रो पटकदेखि सुरु गर्दै गर्दै आज 8औं वडामा आइपुगेका छौँ। यसको मतलब 9वटा आज हामीले सम्पन्न गरिसकेका छौँ। आज हामीले यो विकास गरिसकिरहँदाखेरि हामीले एउटा किसिमको अभियान हामीले सम्पन्न गरेको हामीलाई महसुस भएको छ। जनताका घर दैलोमा पुग्न पाएका छौँ, जनताका गुनासा सुन्न पाएका छौँ, यहाँहरूले गर्नुभएका राम्रा कामहरू हामीले प्रशंसा गर्न पाएका छौँ। यहाँहरूले भोट दिएर जिताएका जनप्रतिनिधिहरू यहाँहरू समक्ष आफ्ना समस्या लिएर तपाईँहरूका गुनासा सुन्न हाजिर हुनुभएको छ। यो ठुलो अवसर छ। त्यति मात्र होइन, प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर इन्जिनियर साहबहरूदेखि लिएर त्योसँग सम्बन्धित विकाससँग सम्बन्धित हरेक पक्षहरू यहाँ उपस्थित हुनुभएको छ, जसको कारण तपाईँहरूलाई काममा सहजता पुगेको छ। अर्को कुरा, यसरी आजैको दिन विकास शिविर सञ्चालन गरेर हामी 4 महिना अथवा 5 महिनाको बिचमा हाम्रा यी सम्पूर्ण वडामा सञ्चालित विकास सम्पन्न गर्न चाहन्छौँ। किनभने अब यहाँभन्दा अगाडि विगतका दिनहरूमा हामीले देखेका छौँ, भोगेका छौँ, सुनेका पनि थियौँ कि असारको दिनसम्म हामी कार्यक्रमको सम्झौता गरिरहेका हुन्थ्यौँ। असारमै भुक्तानी पाउनु छ, असारकै दिन कार्यक्रम सम्झौता गर्दा हामीले कसरी काममा प्रभावकारिता, काममा सुशासन, काममा एउटा के भन्छ सुशासन कायम गरेर जनताका विकासको अधिकार पूर्ण हुन सक्छ? सक्दैन। त्यसैले हामीले यो 5 महिनाभित्र सम्पूर्ण विकासका काम सम्पन्न गर्ने र जनतालाई समयमै भुक्तानी प्रदान गर्ने, अनि चैतभित्र हामीले भुक्तानी दियौँ भने वैशाख जेठ 2 महिनामा हामी फेरि आगामी वर्षका लागि योजना बनाएर हामी आगामी वर्षका कार्यक्रमहरूको लागि तय गर्छौँ। हामीलाई पर्याप्त समय पनि हुन्छ। एकातिर जनताहरूलाई झन्झटिलो कामबाट मुक्त गर्न चाहन्छौँ भने अर्कोतिर सुशासन कायम गर्न चाहन्छौँ। सुशासन भयो भने मात्रै समृद्ध हुन्छ भन्ने हामीलाई विश्वास छ। जनताहरू पनि असारमा सम्झौता गरेपछि कसरी हुन्छ, छिटोभन्दा छिटो काम सक्नु पर्यो। त्यो काम भनेको के हो त भन्दा डिलामुनि पुगेको, के अरे डाँडामा पुगेको घाम जस्तै हो। त्यो भनेको तुरुन्तै मतलब ओझेल पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले न तपाईँहरूले राम्रो विकास पाउनुहुन्छ, न जनताले पाए जस्तो, न पालिकाबाट आए जस्तो, न हामीले अनुगमन गरे जस्तो। त्यसैले यी सम्पूर्ण विसङ्गतपूर्ण कुराहरूलाई निमिट्यान्न पार्नको लागि हामीले विकास शिविरको आयोजना गरेका हौँ। सुशासन कायम गर्नका लागि काम गर्न आँटेका हौँ र बर्खे विकासलाई चाहिँ निमिटन्न पार्ने पनि हाम्रो अर्को योजना हो। बर्खामा विकास गर्ने, बर्खामै सिद्धिने विकासलाई चाहिँ हामी निर्मूल पार्छौँ र जनताका विकास जनताले महसुस गर्न पाउनु पर्यो। तपाईँ उपभोक्ता समिति 9 जना हुनुहोला, 7 जना हुनुहोला, उपभोग गर्ने मान्छे धेरै हुनुहुन्छ। तपाईँहरूले उपभोक्ताहरूले बनाएको योजना अन्य जनताले उपभोग गर्ने जनताले पनि थाहा पाउनु पर्यो नि, कस्तो खानेपानी बन्यो, कस्तो रोड बन्यो, कस्तो भवन बन्यो भन्ने कुरा त्यो नजिकका जनताले थाहा पाउनु हुनेछ भनेर हामीले यो कार्यक्रमलाई अझ पारदर्शी बनाउन खोजेको हौँ। अघि नै कुरा आइसकेको छ।